हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हो तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी। आज पनि आइसकेको छु आजको नयाँ ब्लगका साथमा। साथीहरू, आज चाहिँ म यो गाछी फेदमा छु भनेर के भनौँ, म चाहिँ आज यो लसुन उखाल्न लागेको छु साथीहरू। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ होइन। अनि म चाहिँ लसुन उखाल्छु होइन। अनि घाम छ लास्टै है, अब यता घामबाट नदेख्ने नदेख्ने ठाउँतिर फर्किनु पर्यो। साथीहरू, पहिला चाहिँ म यो लरिया सिमीहरू उखालिहाल्छु क्या। यो चाहिँ उखालेर राखिहाल्नु पर्ने हुन्छ, अहिले अप्ठ्यारो पनि पर्यो। यो दाना चाहिँ सबै झरिसक्यो, त्यही पनि अलिअलि हुन्छ कि बटुल्नु पर्ने। मेरो छोरा आज भर्खर आइपुग्यो। फेरि बिहानदेखि, हिजो बेलुका खाना खाएकोदेखि खाएको छैन, बिहानदेखि ट्युसन गएको, भर्खर आइपुग्यो गाडी आज।
मम्मी, मेरो 50मा 50।
हजुर।
ए सबै चेक गरी हेरेको सबै राइट छ। ल, मैले तिनवटा चाहिँ इक्जाममा के अरे सबै फुल मार्क ल्यायो भने म थर्ड भइहाल्छ। थर्ड भयो भने सेकेन्ड।
ए
हो त। ल,
राम्रो, कङ्ग्रेचुलेसन। लु लु, जो फ्रेस हौ अनि माम खाऊ ल, माम निकालेर खाऊ ल। के खायो छोरा?
मैले 30को त्यो ब्रेड खाएँ, ब्रेड चपसित मिक्स भएको। अनि 20को मैले त्यो हुन्छ त यत्रो हुन्छ, त्यो तरकारी जस्तो हुन्छ, भेज हो, भेज तरकारी। स्पाइडर स्पाइडर।
के अरे मेरो जिउमा चाहिँ स्पाइडर, उसलाई डर लाग्छ। के अरे भनेपछि आज 50 रुपियाँ पनि खाइसक्यो। ए दिएन दिएन त्यो आमालाई।
अनि भोक लाग्यो हुन्छ नि। तैँले नै भन्नुभएको थियो मलाई चिन्दैन, तँलाई चिन्दैन, मसित नै माग्छ त्यहाँ खा भन्नु भन्नुभएको थिएन तपाईँले बिहान।
अनि 50 रुपिस नै खा भने त तँलाई मैले। उसलाई भोकै लागेको छैन होला त्यत्रो चिज खाएर।
के त्यो यत्रो पातलो पातलो त हुन्छ, त्यो ब्रेड यत्रो थियो एउटा, मैले ब्रेड यत्रो पाएको थियो। म भनेको आन्टी यसको पैसा लिनुहुन्न, म आन्टीले भन्नु ए खाऊ खाऊ, तिम्रो त हो, तिम्रो त पैसा त खाइदिएँ मैले। भोक लागिहाल्छ नि।
अनि त्यत्रो ब्रेड खाएर पनि भोक लाग्छ?
ए मान्छे बिहानै भात खाएर आउँदाखेरि त मान्छेहरूलाई भोक लागिरहेको हुन्छ। पेट आज एक्जाममा कुरु कुरु गरेर।
जाऊ जाऊ जाऊ, फ्रेस हौ अनि हात खुट्टा धोएर अनि खाना खाऊ है।
साथीहरू, मैले बोक्रा सिमी चाहिँ त्यहाँ त्यो ढेँडी बनाइसकेको छु, त्यहाँ जम्मा गरिसकेको छु त्यहाँ होइन। अनि त्यो चाहिँ जम्मा गरेर यसो दाल साल खानुपर्ने हुन्छ होइन। अनि म चाहिँ यहाँ एकछिन घाममा सुस्ताएको, घाम यस्तो लागेको छ कि साथीहरू, म त काली काली भएर डढेर यो पोतो झन् पोतोले छ्याप्पै ढाक्ला जस्तो भइसक्यो। अब काम नगरौँ भने पनि हुँदैन, यसो घरमा बसेको बेलामा काम गर्नुपर्छ, नत्र म सिलाइ सिक्नु जानुपर्छ होइन, बाबुसँग स्कुल जानुपर्छ। आज बाबुलाई ज्वरो आएकोले म घरमा बस्नु परेको साथीहरू। अनि म चाहिँ अब त्यो घरमा बसेर बेलामा फटाफट यो काम सकिहाल्नु भनेको, अझ आलस कुट्नु थियो, आलस चाहिँ बुवाले कुट्दै हुनुहुन्छ। अनि म चाहिँ मैले बाख्रा पनि यहाँ बाख्रा पनि चराउँदै लसुन पनि उखाल्दै लहरिया जम्मा गरिसकेँ। मैले चाहिँ आज यो कामहरू सघाउनु पर्ने हुन्छ साथीहरू। अनि बाबुलाई चाहिँ भात खाऊ भनेको छु होइन, खान्छ होला। म चाहिँ यहाँ एकछिन शीतलमा सुस्ताएको। लास्टै साथीहरू, लास्टै गर्मी महिनामा यो ठाउँमा बसेर काम गर्न सकिन्न, लास्टै गर्मी छ। अब के गर्नु, घाँस पनि काट्नुपर्छ हौ मलाई, यहाँ घाँस पनि काट्छु म यो लसुनबारीमा। यहाँ मैले अलिकति काटिसकेको छु, त्यहाँ अलिकति त्यहाँ घाँस पनि काटिसकेको छु। यस्तो यस्तो घाँसहरू पनि काट्नुपर्ने हुन्छ। काँडा हेर्नु न, काँडा मेरो खेतमा कति छ काँडा, काँडा के गर्नु। मेरो सिमल तरुल चाहिँ यस्तो यस्तो भएको छ। अस्ति नै सिमल तरुल, अस्ति नै जाडो जाडो महिनामा सिमल तरुल पकाएर खाएको देखिहाल्नुभयो होला तपाईँले होइन, अगाडिको भिडियो हेर्नुभएको भए। अनि सिमल तरुल खाएको थिएँ होइन। अब यो चाहिँ फेरि पलाइसकेको छ। सारिदिउँला भन्ने थिएँ, त्यत्तिकै भयो साथीहरू, अन्तै सारिदिउँला भने त्यत्तिकै भयो। अब यहीँ हुन्छ, अब रोड आउँछ यहाँ, हेरौँ कहिलेसम्म बस्छ यहाँ। साथीहरू, मेरो चाहिँ रात्रिकालीन खाना बनाउने टाइम भइसकेको छ। अहिले चाहिँ म खाना बनाउँदैछु। रातिको समयमा के बनाउँदैछु भन्दाखेरि यहाँ चट्ट लाएर रोटी पकाउँदैछु। केमा पकाउँदैछु भन्दाखेरि कराईमा पकाउँदैछु साथीहरू। मेरो चाहिँ तावा के भन्छ, रोटी पकाउने तावा चाहिँ चुइयो क्या, दुलो पर्यो फितमा, त्यही भएर मैले चाहिँ यही कराईले काम चलाइरहेको छु। तातो भयो त यार। रोटी चाहिँ पर्फेक्ट गोलो चाहिँ बनाउन त्यति मलाई आउँदैन होइन, छिटो गर्नुपर्छ नि त। अनि गोलो बनाइ बस्दिनँ, तर जस्तो जस्तो भए पनि पाक्ने फुल्लिने चाहिँ बनाउँछु है साथीहरू। जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लानु ल, यादहरूमा मै बाँचौँला, कहानी अधुरै साँचौँला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति घाउ सुक्नलाई, मै गली गएँ मै ढली साथीहरू, म चाहिँ अब यहाँ मोटर चलाएको थियो खेतमा पानी पटाउन गएको होइन। म चाहिँ यहाँ अब बाटो पनि हेर्दै हिँड्नुपर्ने हुन्छ, यहाँ खेत हो होइन। अनि मोटर चलाएर अनि पानी पटाएको, किनकि दिनमा त उ नै हुँदैन, लाइनै हुँदैन। अनि राति राति भने पनि पटाउनु पर्यो। अनि यसो हेर्नु पर्यो एक राउन्ड यहाँ लड्ला भन्ने पो टेन्सन भयो त यार। आलीमा गिलो छ कि क्या हो, आली यहाँ खुलिएको छ कि छैन एकछिन हेर्नु पर्यो। म साथीहरू, मैले चाहिँ खाना खाइसकेर अब यहाँ चाहिँ मेरो ड्युटी यहाँ छ होइन। अनि म चाहिँ टक्कै चिलाएँ यार। अनि म चाहिँ यहाँ रक्सी पार्दैछु होइन। अनि यो गरिसकेपछि अनि मेरो चाहिँ यो गरिसकेपछि होइन, यो पाक्दैछ, यो हुँदैछ, तर म जुठो भाँडा गर्नु परेन। रातिको जुठो भाँडा गर्नु बाँकी छ, खाना त खाइसकेँ, त्यो भाँडा मस्काउनु परेन। अनि म चाहिँ अब भाँडा मस्काउनु लाग्छु साथीहरू होइन। अनि यो किन यतिखेर पारे भन्नु होला तपाईँहरूले होइन। अब बिहान बिहान पनि पार्न त हुन्थ्यो, तर बिहानको म निन्द्रा माया मार्नै सक्दिनँ क्या म। बिहान त मजाले सुत्न पाए हुन्थ्यो 6 बजीसम्म आनन्दले जस्तो लाग्छ। अनि त्यही भएर बिहानको निन्द्रा माया मार्नै सक्दिनँ। त्यही भएर अहिले बरु म नसुती नसुती काम गर्न सक्छु क्या। त्यही भएर अहिले म पार्दैछु होइन। बिहान चाहिँ आनन्दले 6 बजीसम्म सुत्नुपर्ने हुन्छ क्या साथीहरू। अनि त्यही भएर अब चाहिँ म जुठो भाँडा माझ्न लागेँ क्या साथीहरू। जुठो भाँडा माझ्नुतर्फ लागेँ। यहाँ चाहिँ मैले टक्क लाएर यहाँ पनि पानी ल्याएर रेडी गरेर राखिदिएको छु। त्यहाँ आगो पनि लगाइदिइसकेको छु। अनि यो तातो पानी चाहिँ म भाँडा माझ्नको लागि युज गर्छु साथीहरू। यो तातो पानीले भाँडा माझ्यो भने चाहिँ सिनिक्क खलक्क जान्छ है, सफा देखिन्छ भाँडा पनि साथीहरू। अब लागेँ म भाँडा मस्काउनेतर्फ। जुठो भाँडाहरू यसरी खाएर रिङ्गै पारेर राखेको छ। अब बालबच्चा चाहिँ सुतिसक्यो, अब म चाहिँ भाँडा मस्काउनु पऱ्यो साथीहरू। साथीहरू, मेरो यो चाहिँ भइसकेको छ। मैले चाहिँ आगो पनि ओल्जाइदिइसकेको छु होइन। अनि मैले यो प्लेट लिएर टक्क रेडी भइसकेको छु। यो चाहिँ टक्क छोपेर निकाल्नु पर्ने हुन्छ। अनि यो पानीहरू पनि निकालिदिन्छु। अहिले चाहिँ रातिको 10 बजिसकेको छ साथीहरू। अब मेरो काम पनि सकिसकेको छ भनौँ है। अनि म चाहिँ अब लागेँ यो उठाउनुतर्फ।